पोखरा महानगरपालिकाको न्यायिक समितिको सदस्यद्वय कालिदास पोखरेल सँगसँगै रजनी परियार र अभिलेख संरक्षक सोम लम्सालज्यूले तपाईँहरूलाई यो प्रशिक्षण दिनुहुनेछ। र त्यो प्रशिक्षणको विषयमा तपाईँहरूले प्रशिक्षण दिइसकेपछि तपाईँहरूलाई लागेका कुराहरू, नबुझेका कुराहरू अन्तर्क्रियात्मक ढङ्गले चाहिँ यो प्रशिक्षण कार्यक्रमलाई सम्पन्न गराउनुहुनेछ। र वास्तवमा हामीले यो न्यायिक समितिसँग विद्यार्थी कार्यक्रम किन यसरी लिएर आएको भनेर तपाईँहरूलाई लाग्न सक्छ। तपाईँहरूलाई कति थाहा छ, अहिले देशमा सङ्घीय शासन व्यवस्था छ, होइन? थाहा छ नि तपाईँहरूलाई? देशमा कतिवटा सरकारहरू छ भने कतिवटा छ तपाईँहरूलाई कतिवटा सरकार छ जस्तो लाग्छ? सङ्घ नानीहरू एकैछिन हल्ला नगर्नुहोस् है, म धेरै बोल्दिनँ। देशमा कतिवटा सरकार छ? सङ्घ, प्रदेश र स्थानीय तह। कतिवटा प्रदेश छ थाहा छ नि तपाईँहरूलाई? कतिवटा छ? 7वटा। कतिवटा स्थानीय तह छ? कति हो? 753वटा पालिकाहरूमध्ये 6वटा महानगरपालिका छ। 6वटा महानगरपालिका मध्ये पोखरा महानगरपालिका एउटा महानगरपालिका, जुन महानगरपालिका क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो महानगरपालिका, जनसङ्ख्याको हिसाबले दोस्रो महानगरपालिका हो भने उपमहानगरपालिका कतिवटा छ तपाईँलाई थाहा छ? 11वटा छ, होइन? 11वटा उपमहानगरपालिकाहरू छन् भने नगरपालिका कति छ? 276वटा, गाउँपालिका 460वटा। यसरी 753वटा पालिकाहरूको उपाध्यक्ष, उपप्रमुखहरूलाई संविधानले के चाहिँ जिम्मेवारी दिएको छ भने न्यायिक समितिको संयोजक भन्ने संविधानले नै व्यवस्था गरेको छ। यसरी संविधानले व्यवस्था गरिसकेको न्यायिक समितिको काम कर्तव्य के हो, यसले के काम गर्ने हो, यसको क्षेत्राधिकार के हो, सँगसँगै पोखरा महानगरपालिकाको न्यायिक समितिले आजसम्म के गरेको छ, असल अभ्यासहरू के के हुन् भन्ने विषयमा हाम्रो प्रशिक्षकज्यूहरूले तपाईँहरूलाई प्रश्न पार्नुहुनेछ, होइन? र हामी वास्तवमा विद्यार्थीसँग किन आयौँ त, हाम्रो कार्यक्रम के छ भने विद्यार्थीसँग न्यायिक समिति, श्रमिकसँग न्यायिक समिति, ज्येष्ठ नागरिकसँग न्यायिक समिति भनेर चाहिँ हामीले कार्यक्रम लिएर ज्येष्ठ नागरिकको बिचमा, विद्यार्थीहरूको बिचमा, श्रमिकहरूको बिचमा, पत्रकारहरूको बिचमा हामी जाँदैछौँ। यसको उद्देश्य भनेको न्यायिक समितिको क्षेत्राधिकार के हो, कुन कुन विवादहरू आयो भने न्यायिक समितिमा जाने जान्न पर्यो। किनभने न्यायिक समिति भन्दामा सबै अधिकार हामीलाई छैन। हामीलाई केही अधिकारहरू निर्णय गर्ने र केही अधिकारहरू मेलमिलाप गर्ने विषय रहेको छ। त्यस कारणले यो विषयमा तपाईँहरूलाई जानकार भयो भने तपाईँहरूको यो कानुनको विषयसँग चाहिँ तपाईँहरू पनि अपडेट हुँदै आफ्नो घरको परिवारको सदस्यहरूलाई अपडेट गर्दै, छिमेकमा अपडेट गर्दै, समाजमा अपडेट गरेर यो समाजलाई के बनाउने त, न्यायपूर्ण समाज बनाउने तपाईँहरूको ठुलो भूमिका रहन्छ। त्यस कारणले पनि तपाईँले जानेको कुराहरू आफ्नो परिवारलाई राम्रोसँग सिकाउनुहुन्छ यो विषयमा भनेर हामी चाहिँ तपाईँहरू समक्ष आएको हो।
न्यायको पहुँच कहाँ पुर्याउने हो, न्यायिक समिति भनेको के हो, हामीलाई अन्याय पर्दा हामी जाने ठाउँ कहाँ हो भनेर आज यस कार्यक्रमले तपाईँ बाबु नानीहरूलाई सम्पूर्णलाई न्यायको कुराहरू चाहिँ सिकाउनु हुनेछ। र हाम्रो प्रशिक्षकज्यू सोम सर आउनुभएको छ, हाम्रो रजनी बहिनी आउनुभएको छ, न्यायिक समितिको सदस्य कालिदास भाइ हाम्रो यही वडाको वडा सदस्य न्यायिक समितिको सदस्य आउनुभएको छ। तपाईँहरू हल्ला नगरिकन बसेर उहाँहरूले सिकाएको कुरा एकदम राम्रोसित बुझेर नजानेको कुरा पालै पालो हात उठाएर सोध्नुहोला।
भने